तपाईको आन्द्रा केवल खाना पचाउनको लागि मात्र होइन, यसले तपाईको मुड, छाला र तौललाई असर पार्दछ र स्वास्थ्यलाई तपाईको कल्पनाभन्दा बाहिर धेरै तरिकाबाट आकार दिइरहेको हुन्छ। नमस्कार, म डाक्टर रेहन प्रधान, एमडी इन्टरनल मेडिसिन विशेषज्ञ र आजको यो भिडियोमा म तपाईलाई हामीभित्र लुकेको एक अचम्मको सूक्ष्म ब्रह्माण्ड गट माइक्रोबायोमको रोचक यथार्थ, स्वास्थ्यमा यसको गहिरो प्रभाव र यसबाट लाभ उठाउन व्यवहारिक उपायहरू प्रस्तुत गर्दैछु। हाम्रो पाचन प्रणालीभित्र लगभग 1000 खर्ब सूक्ष्मजीवहरू बसोबास गर्छन्, जुन हाम्रो ग्यालेक्सीका ताराहरूभन्दा धेरै हुन्छन्। यीमा ब्याक्टेरिया, भाइरस, फङ्गाई र ससाना परजीवीहरू समावेश हुन्छन्, जसले एकअर्कामा जटिल सम्बन्धमा बाँचिरहेका हुन्छन्। तिनीहरूको तौल 1 देखि 2 किलो जति हुन्छ, जुन करिब तपाईको मस्तिष्कको तौल बराबर हो र यिनीहरूसँग मानव जिनको भन्दा 150 गुणा बढी जिन्सहरू हुन्छन्। यी निष्क्रिय छैनन्। तिनीहरूले फाइबर पचाउँछन्, B12 र K2 जस्ता भिटामिनहरू उत्पादन गर्छन्, प्रतिरक्षा प्रणाली नियमन गर्छन्, विषाक्त तत्त्वहरू डिटक्स गर्छन् र मस्तिष्क तथा अन्य अङ्गहरूसँग संवाद गर्छन्। गर्भबाटै आन्द्रामा सूक्ष्मजीवहरूको उपनिवास सुरु हुन्छ र यो मानव जीवनको विकाससँगै परिवर्तन हुँदै जान्छ। यो गतिशील प्रणाली तपाईले खाने प्रत्येक आहार, लिने औषधि र अनुभव गर्ने तनावसँगै अनुकूल हुन्छ। जबसम्म सन्तुलनमा हुन्छ यो फस्ट्याउँछ, तर जब त्यो सन्तुलन बिग्रन्छ, हानिकारक सूक्ष्मजीवहरूको वृद्धि हुँदा त्यसलाई डिस्बायोसिस भनिन्छ। मानव माइक्रोबायोम परियोजनाले डिस्बायोसिस विभिन्न स्वास्थ्य समस्याहरूसँग सम्बन्धित रहेको देखाएको छ। तपाईको आन्द्रा र मस्तिष्क बीचको सम्बन्धलाई गट ब्रेन एक्सिस भनिन्छ, जसले दुई बीच न्युरोकेमिकल सन्देशहरू आदान प्रदान गर्न दिन्छ। केही जीवहरूले सेरोटोनिन र गाबा जस्ता न्युरोट्रान्समिटर्स उत्पादन गर्छन्, जसले तपाईको मुड, चिन्ता र सोचाइमा प्रभाव पार्छ। अनुसन्धानहरूले देखाएको छ कि डिप्रेसन र एन्जाइटी भएका व्यक्तिहरूमा आन्द्राको जीव विविधता फरक हुन्छ र बाइपोलर अफेक्टिभ डिसअर्डर भएका व्यक्तिहरूको सूक्ष्मजीव संरचना मुड अनुसार बदलिने देखिएको छ। डिस्बायोसिसले गट स्किन एक्सिसलाई असर गरेर अनुहारमा डन्डीफोर, इक्जिमा वा रोजेसिया जस्ता समस्याहरू गराउन सक्छ। केही सूक्ष्मजीवहरूले छालाको तेल उत्पादन र इन्फ्लामेसन नियमन गर्ने हर्मोन र प्रतिरक्षा प्रणालीमा प्रभाव पार्छन्। अध्ययनहरू अनुसार गट माइक्रोबायोमको सन्तुलनले डन्डीफोरको गम्भीरता घट्ने र त्यसैले छालाले आन्द्राभित्रको असन्तुलनलाई प्रतिबिम्बित गर्न सक्छ भन्ने विचारलाई प्रमाणित गर्छ। हरेक व्यक्तिको गट माइक्रोबायोम फरक हुन्छ। यो आहार, अनुवंशिकी, जीवनशैली र वातावरणबाट प्रभावित हुन्छ। किन केही व्यक्तिहरूको समान खाना खाएर पनि सजिलै तौल बढ्छ। मोटोपन भएका व्यक्तिहरूमा फर्मिक्युट्स ब्याक्टेरियाको अनुपात ब्याक्टेरोइडिज भन्दा उच्च हुन्छ, जसले गर्दा क्यालोरी बढी सोसिन्छ र तौल बढ्न सक्छ। यिनीहरूले भोक र तृप्ति नियमन गर्ने हर्मोन्सहरू जस्तै ग्रेलिन र लेप्टिनमा पनि प्रभाव पार्छन्। एक अध्ययनमा मोटो व्यक्तिको आन्द्राबाट ब्याक्टेरिया लिन मुसामा सार्दा ती दुब्ला मुसाहरू पनि मोटाएको देखिएको थियो। गट माइक्रोबायोमको प्रभाव केवल मन र मेटाबोलिजममा मात्र होइन, यसको प्रभाव दम, मधुमेह, उच्च रक्तचाप, मुटुरोग, विभिन्न आन्द्राका रोग, अल्जाइमर्स, पार्किन्सन्स र क्यान्सर जस्ता रोगहरूमा पनि देखिन्छ। अहिले विश्वभर नै प्रोबायोटिक्स र एफएमटी, फिकल माइक्रोबायोटा ट्रान्सप्लान्टहरूको विविध रोगहरूमा अनुसन्धान भइरहेको छ। हो, एफएमटी ठिक त्यस्तै हो जस्तो लाग्छ। यो स्वस्थ व्यक्तिबाट बिरामीमा मलको प्रत्यारोपण हो। अचम्मको कुरा, एफएमटीले रिकरेन्ट क्लोस्ट्रिडियम डेफिसल सङ्क्रमणमा 90% सम्मको उपचार दर देखाएको छ। अब कुरा गरौँ तपाईँले यस अमूल्य औषधिलाई कसरी संरक्षण गर्न सक्नुहुन्छ। फाइबरयुक्त वनस्पति खाद्यहरू खानुहोस्। फाइबर ब्याक्टेरियाको मुख्य खाद्य स्रोत हो। यसको किण्वन यानि फर्मेन्टेसनबाट ब्युटाइरेट जस्ता सर्ट चेन फ्याटी एसिड्स उत्पादन हुन्छ, जसले इन्फ्लामेसन घटाउँछ र आन्द्रालाई स्वस्थ राख्छ। तरकारी, फलफुल, बदाम, दाल र सम्पूर्ण अन्न जस्ता विभिन्न वनस्पति आधारित खाद्यहरूको लक्ष्य राख्नुहोस्। सप्ताहमा 30 भन्दा बढी विभिन्न वनस्पति खाने व्यक्तिहरूको आन्द्रामा सूक्ष्मजीव विविधता बढी हुन्छ। दही, मोही इत्यादि जस्ता किण्वित खाद्य सेवन गर्नुहोस्। अत्याधिक प्रशोधित खाना सीमित राख्नुहोस्। यस्ता खानाहरूमा फाइबर कम हुन्छ र इमल्सिफायर अधिक हुन्छ, जसले हानिकारक ब्याक्टेरियाहरूलाई बढाउन सक्छ। अनावश्यक एन्टिबायोटिक्सबाट बच्नुहोस्। केवल डाक्टरको सल्लाहमा मात्र यी औषधिहरू प्रयोग गर्नुहोस्। भोजन तालिका कायम राख्नुहोस्। तपाईँको आन्द्राका ब्याक्टेरियाहरूको आन्तरिक घडी हुन्छ। समयमा नखाँदा यसको प्रणाली अव्यवस्थित भइदिन्छ। प्रोबायोटिक्स र प्रिबायोटिक्सको प्रयोग सल्लाह अनुसार मात्र गर्नुहोस्। व्यायाम, तनाव नियन्त्रण र गुणस्तरीय निन्द्रामा ध्यान दिनुहोस्। गट माइक्रोबायोमको विशेषता के छ भने यो जटिल भए पनि परिवर्तनशील हुन्छ। त्यसैले अर्को पटक तपाईँ चिन्तित महसुस गर्नुहुन्छ वा वजनमा परिवर्तन देख्नुहुन्छ भने तपाईँको गट माइक्रोबायोम त्यसमा संलग्न हुन सक्छ। तपाईँभित्रको यो सानो ब्रह्माण्डले तपाईँको स्वास्थ्य र खुसीमा ठूलो प्रभाव पारिरहेको हुन्छ, तर बाहिरी अन्तरिक्षभन्दा फरक यो तपाईँको नियन्त्रणमा छ। यसलाई अन्वेषण गर्नुहोस्, प्रभाव पार्नुहोस् र हेरचाह गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो रोचक लाग्यो भने कमेन्ट गर्नुहोस्, लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोसम्मको लागि विचारशील, सन्तुलित र स्वस्थ रहनुहोस्। धन्यवाद।